हेर्नुहोस्, हामीरो यो महेशमारी- सिसाबारी जुन चाहिँ व्यवसाय समिति छ, यसले हामीले पहिलाचोटि गर्दैछौँ र यसमा चाहिँ योगदान हाम्रो भन्दामै सबैभन्दा अगाडि चाहिँ हाम्रो सन्टु भाइको हो, लक्ष्मी इन्टरप्राइजेसको। उहाँले भन्नुभयो यसो यसो गरौँ भन्दा चाहिँ हामीले उहाँलाई हैमा है लगाएर धक्कामा धक्का दिएर अगाडि बढ्न खोजिरहेका छौँ र हाम्रो कोसिस र उहाँ सन्टु भाइको विचारधारणाले गर्दा चाहिँ हामीले 50 देखि 60 युनिट, हामी 50-60 युनिट चाहिँ
मिनिमम कोसिस गर्दैछु गर्नु, कोसिस गर्दैछु त्यति चाहिँ गर्नु मैले।
हामीले त्यतिसम्म चाहिँ टार्गेट राखेका छौँ। अब हाम्रो गाउँको सबैजना दाजुभाइ दिदीबहिनी सबैजना आएर रक्तदान गरिदिनु भयो भने त्यो युनिट अझै बढेर जान्छ भन्ने हामी आशा छौँ।
यो रक्त चाहिँ कहाँ कसले लान्छ र कहाँ,
यो Lions Club, Terai Lions Club, Siliguri Terai
Siliguri Terai Lions Club, Siliguri Terai Lions क्लबले यहाँबाट रक्त
Lions Club अरू रिसिभ गर्छ।
डोनेट गरेर चाहिँ रिसिभ गरेर चाहिँ उहाँले लानुहुनेछ र त्यसको बारेमा हामी सर्टिफिकेट दिन्छौँ कि।
त्यसको लागि हामी सर्टिफिकेट पनि दिन्छौँ, अरू मेडल पनि दिन्छौँ जो जो अब डोनेसन गर्छ। अलिकति सानो अब आयोजन पनि गरेको छौँ हामीले। जतिजना दिन्छ उनीहरूको दुईवटा गरेर सर्टिफिकेट, अरू मेडल हामी दिन्छौँ। त्यति चाहिँ अलिक सघाइदिनु पर्ने सबैले।
र हजुरलाई के लाग्छ यहाँनिर जुन प्रकारले हजुरले रक्तदान शिविरको आयोजना गर्नुभएको छ, यहाँ मान्छेको घुइँचो कति हुनेछ त?
हेर्नुहोस्, यो हाम्रो यो जुन चाहिँ हाम्रो यो महेशमारी जुन चाहिँ यो मोड छ, यो मोड भनेको चाहिँ अब साह्रै बिजी नै बाटो हो यो। यसमा यहाँ हाम्रो यो बाटोमा जुन हिसाबको घुइँचो हुन्छ र जुन हिसाबको हाम्रो यहाँको हामी पब्लिक छौँ, जति हामी यहाँ जनता छौँ, हाम्रो आशा त निकै नै ठुलो हुनुपर्ने, तर हामीले अब कम्तीमा कम्ती नै राखेको 50 देखि 60 युनिट मात्रै।
एक्सिडेन्ट हुँदै गर्छ जहिले पर फ्यामिली गरिदिन्छ।
तर हामीले पहिलाचोटिको प्रयास हो, कोसिस छ त्यतिसम्म चाहिँ पक्कै हुन्छ। र अब त्यसमा पनि अब हाम्रो छरछिमेकीहरू सबैजना आइदिनु भने यो बढेर निकै व्यापक रूपै हुनेछ जहाँसम्म हामीलाई आशा छ।
सङ्घ संस्थाको कतिको सहयोगिता हुनेछ?
सङ्घ संस्थाको भन्नाले आज हाम्रो कमलज्यूले बाँड्नुभयो र हामीले दुई तिनवटा संस्थालाई हामीले चिठी दिइसकेका छौँ र आशा छ उहाँहरू पनि आइदिनुहुन्छ भन्ने धेरै नै हामीले आशा बोकेर बसेका छौँ।
यो भिडियो मार्फत हजुरहरूले के आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ, के मेसेज दिनुहुन्छ?
मेसेज यही नै हो, जुन हिसाबको अहिले जुन समय चलिरहेको छ, यो समय साह्रै सङ्कटको समय आएको छ र हामीले ब्लड डोनेसन गर्नु अत्यन्तै जरुरी भएको छ।
ब्लड डोनेसन क्याम्पमा हर क्याम्पमा ब्लडको कमी रहेछ अहिले।
अनि मैले हेर्दैछु कुनै पनि ब्लड ब्याङ्कमा गयो भने हामीलाई धेरै नै कमीको महसुस भइरहेको छ र त्यसर्थ अब हाम्रो यो दानले ब्लड ब्याङ्कलाई पनि धेरै नै हेल्प हुन्छ भन्ने आशा राखेर चाहिँ हामीले यो गरेका छौँ र उम्मिद छ हाम्रो जति पनि छरछिमेकी दाजुभाइ दिदीबहिनीहरू हुन्छ आएर डोनेट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। साथै अरू पनि कुनै पनि मिडियामा हाम्रो यो कार्यक्रम देखाउनु हुने जति पनि च्यानलहरू हुनुहुन्छ उहाँहरूलाई आदर नमस्कार र अब तपाईँहरूकै पहलबाट नै हामी अगाडि बढ्न गइरहेका छौँ। हाम्रो आज यो प्रेस मिट गर्ने मुख्य उद्देश्य चाहिँ के हो भने भोलि हामीले रक्त शिविर यहाँ हामीले आयोजक गरेका छौँ। यस आयोजकमा हाम्रो महेशमारी- सिसाबारी जुन चाहिँ एउटा हाम्रो व्यवसाय समिति छ, यो समितिभित्रमा रहेको एकजना सदस्य हुन्छ, उहाँको यो लक्ष्मी इन्टरप्राइजेस, उहाँले पहल गर्नुभयो कि हामी रक्तदान गरौँ, यो रक्तदान भन्ने कुरा बहुतै ठुलो कुरो हो भनेर हामीलाई आएर सल्लाह गर्दाखेरि हामीले पनि भन्यौँ लु गरौँ न त, अब हामी सबै मिलेर गरौँ भनेर आज यहाँसम्म आइपुग्यौँ र हामीले अब सानो प्रेस मिट गर्दैछौँ। र आज यहाँ हाम्रो भाइ सन्टु भाइ हुनुहुन्छ, लक्ष्मी इन्टरप्राइजेसको अनर, र छेउमा बस्नुभएको छ महेशमारी- सिसाबारीको हाम्रो केसियरज्यू कमल दाहालज्यू र म साथै म पनि मेम्बर महेशमारी सिसाबारीको सहसचिव। र हजुरहरूलाई एकपल्ट फेरि नमस्कार गर्दै मेरो सानो वक्तव्य राख्न चाहन्छु। हामीले भोलि रक्त शिविर योजना गरेका छौँ र रक्तदान नै महादान हो भन्ने हामीले धेरै जग्गा सुन्यौँ, बुझ्यौँ, होइन यो चिज गर्नुपर्ने रहेछ भनेर हामीले पहल गरेका छौँ।
र यो पहलको लागि हाम्रो चम्पासरीवासी यो महेशमारी, सिसाबारी, मिलन मोड, यता जादुभिटा, कोलाबारी, जति पनि हामी नाम लिन सबैको सकेको छुइनँ मैले। हामी सबैजना मिलेर हामीले यो आयोजकलाई अगाडि बढाउँ, हामी रक्तदान गरौँ। हाम्रो रक्तदानले कसैको जीवन, अमूल्य जीवन बचाउन सक्छौँ र हामीलाई पनि कुनै समय परेको खण्डमा हामीलाई पनि कसैले मद्दत गर्नुहुन्छ।
Received 75 rupees on Google Pay for Business.
हामीले त्यो धारणा राखेर अगाडि बढौँ र आइदिनुहोस् हाम्रो शिविरमा। भोलि 9 तारिक 10 बजीदेखि हामीले यहाँ हामी छेउमै रक्तदान शिविर राखेका छौँ र हजुरहरूको उपस्थिति हामी धेरै नै आशा गरेका छौँ। आइदिनुहोस् दाजुभाइ दिदीबहिनी, जति पनि मेरा छरछिमेकीहरू हुनुहुन्छ र हामी यो मिडियाको माध्यमबाट हामी अगाडि बढेका छौँ र जति पनि हाम्रो यो मिडियाको भ्युसदेखि लिएर सबैले हेरिरहनु भएको छ र तपाईँहरूले टाढोमा बसे तापनि, छेउमै बसे तापनि आइदिनुहोस्, भोलि रक्तदान शिविरमा योगदान गरिदिनुहोस् र हाम्रो एक थोपा खुनले नै कसैको प्राण बाँच्छ भन्ने हामीले धेरै नै सोच्यौँ, विचार गर्यौँ र त्यस पहललाई अगाडि बढाएका छौँ। तपाईँको कदमको कदम चलेर र हामीलाई पनि तपाईँहरूको आवश्यकता परेको छ, आइदिनुहोस्, भोलि हाम्रो रक्तदान शिविरमा अंशदान गरिदिनुहोस्।
यो हो SG news.